मेलम्चीकाे पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीकाे पानी हामीले सुन्दरी जलमा झारेका छौँ। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। आज अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन। कुरा भएको त यो मेरो कपाल कालै थियो त्यसबेला, कुरा चल्दा कतै कालो बाँकी रहेन, काम सम्पन्न हुँदा एउटा लामो सपना आज पुरा भएको छ। यहाँ लड्डु वितरण गरिएन, घर घरमा गएर लड्डु खानुभयो हुन्छ। अलिअलि उहिले उद्योग थिए, ती उद्योगहरू बेचेर खाएर के के गरेर हिना मिना मास मुस खत्तम पारे। बाँसबारी छाला जुत्ता कारखाना थियो, हामी छाला जुत्ता त्यहीँबाट बनेका छाला जुत्ताहरू लाउँथ्यौँ, सस्तो पाउँथ्यो, छाला जुत्ता खाए। भृकुटी कागज कारखाना थियो, कागज कारखाना पनि खाए। हिमाल सिमेन्ट थियो, त्यो पनि खाए। इँटा भट्टा थियो, त्यो पनि खाए। सिद्धि रिद्धि के के सिद्धि हरिसिद्धि थियो, त्यो पनि खाए। भक्तपुर थियो, त्यो पनि खाए। सबै सिद्ध्याए। अब फेरि हामी निर्माणको काममा अगाडि बढेका छौँ र निर्माण गर्दैछौँ। काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झऱ्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अब डाँडाका माथि माथि आवश्यकताका बाटाहरू जान्छन्, तर हाइवेहरू डाँडा माथिबाट भन्दा हामी डाँडा छेडेर सिधा बनाएर हाइवेहरू दौडाउँछौँ। राजमार्ग चौडा गर्दैछौँ, पूर्व पश्चिम रेल चल्दैछ, अब उत्तर दक्षिणको सर्वे भइराखेको छ, कामहरू यसरी अगाडि बढेका छन्। ठुल्ठुला पुल बनेका छन्, ठुल्ठुला सडक बनेका छन्, हुलाकी राजमार्ग लगभग तयार हुन लागेको छ, धेरै भागहरूमा तयार भएको छ र त्यसको सुविधा हामीले लिन पाएका छौँ। पुष्पलाल राजमार्ग मध्ये पहाडी राजमार्गको प्रगति उल्लेखनीय छ, यहाँहरूलाई थाहा छ। मदन भण्डारी राजमार्ग, अर्को राजमार्ग त्यसै गरी तीव्र प्रगतिमा छ। अस्तिका दिन मात्रै हामीले सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गऱ्यौँ, त्यहाँ खन्ने काम प्रारम्भ भएको छ। के एक हल निवेदन हाल्न गएका छन् कङ्ग्रेसका, लौ न यो केपी ओलीले त उधुमै गर्न लाग्यो, हटाउँ यसलाई। यसलाई हटाउनका लागि तपाईँहरूले कमसेकम नेतृत्व लिइदिनु पर्यो। हाम्रो पार्टीले 116 सिट प्रत्यक्षमा जितेको छ। प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको काङ्ग्रेसलाई लौ न प्रभु नेतृत्व गरिदिनु पर्यो भने। आज एउटा नयाँ फड्को हामीले फेरि मारेका छौँ। लामो सपना मेलम्चीकाे पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीकाे पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ, अथवा अब कोशीमा पुग्ने पानी, कोशी ब्यारेज हुँदै बग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो। यो प्रदेश नम्बर 1 तिर जाने पानी अब 3 र 2 तिर जाने भयो, 3 हुँदै 2 तिर, बागमती हुँदै बागमती र प्रदेश नम्बर 2 तिर जाने भयो। धेरै वर्ष अगाडि, अलिक धेरै वर्ष भयो होला जस्तो लाग्छ मलाई, शेरबहादुर तामाङजीले एउटा भन्नुभएको थियो, हामी हाम्रो चेली काठमाडौँलाई दिँदैछौँ। अब कतिको सदुपयोग गर्ने हो काठमाडौँले, राम्रो गरोस् भन्नुभएको थियो। मेलम्ची, हेलम्बु, सिन्धुपाल्चोक वासी सबै त्यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, सर्वसाधारण सबैलाई पनि उदारतापूर्वक काठमाडौँ उपत्यकालाई पानी दिनुभएकोमा धन्यवाद छ। धन्यवादका पात्र हुनुहुन्छ तपाईँहरू। खोटाङको चेली हुनुहुन्छ, सिन्धुपाल्चोक घर भएको, उहाँ पनि सिन्धुपाल्चोकी बुहारी, पानीदाताभित्र उहाँ पनि पर्नुहुन्छ, धन्यवाद छ। अरू पनि साथीहरू हुनुहुन्छ। जे होस्, यो खुसीको दिन हो। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। आज अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर, सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि। यस सफलताका लागि म खानेपानी मन्त्रालय र यससँग सम्बन्धित साथीहरू, ठेकदार कम्पनी, उहाँहरूका प्राविधिकहरू र अहिले विकसित भएको यो प्रविधि सबैको प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यसमा दुःख व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति, यस सफलताको घडीमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र अब उपरान्त त्यस प्रकारका दुर्घटना हुन नदिने, त्यो असावधानी र एउटा प्राविधिक त्रुटिको कारणले दुर्घटना भएको थियो, त्यस्ता दुर्घटना हुन नदिने सावधानीका सबै व्यवस्थाहरू गरिनेछ भन्ने कुरा अघि नै सचिवजीले राखिसक्नु भएको छ। म धन्यवाद भन्न चाहन्छु। कन्स्ट्रक्सन कम्पनीलाई धन्यवाद भन्न चाहन्छु। यो त कुरा मात्रै हुने हो कि पानी नआउने हो कि काठमाडौँमा जस्तो भइसकेको थियो। कुरा भएको त यो मेरो कपाल कालै थियो त्यसबेला। कुरा चल्दा कतै कालो बाँकी रहेन, काम सम्पन्न हुँदा एउटा लामो सपना आज पुरा भएको छ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु। हामी एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका छौँ, तीव्र सफलता हासिल गर्दै गइरहेका छौँ र यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ। ठुलो काम, मुख्य काम यसै सरकारको पालामा। कहिले कहिले काम गर्न दिएनन्, काम गर्न दिएनन् भनेर मैले भन्नु पर्थ्यो, आफ्नै पार्टीभित्रबाट समस्या भयो भन्नु पर्थ्यो। अब त प्रमाणित भयो होला नि। दिनै पछि ठुल्ठुला कार्यक्रमहरू आयोजना भएका छन्, सफल भएका छन्, उद्घाटन भएका छन्, कहीँ शिलान्यास भएको छ, कहीँ उद्घाटन भएको छ। 10 गतेदेखि आज 12 गते 22 गतेसम्मको 23 दिनको कुरा गर्ने हो भने यी 23 दिनमा 10 गते म महाकालीको कञ्चनपुर दैजीमा थिएँ, त्यहाँको औद्योगिक क्षेत्रको शिलान्यास गर्दै थिएँ। त्यसपछि लगातार शिलान्यासहरू चले र हामीले 16 गते मूलत सिद्ध्यायौँ, एउटा बाँकी थियो मोतीपुर रूपन्देहीको शिलान्यास हिजो सम्पन्न भयो। विकास विरोधीहरू विभिन्न नाममा विभिन्न बहानामा त्यहाँ अनेक प्रकारका व्यवधान खडा गर्ने कामहरू गरिरहेका थिए, तर पनि शिलान्यास सम्पन्न भयो। 16 गते एक दिनको मात्रै कुरा गर्दा मैले धेरैपल्ट भन्ने गरेको छु, 16 गते एक दिनको मात्रै कुरा गर्दा मैले 5वटा ठुला सडक पुलहरू मैले उद्घाटन गरेँ, तयार भइसकेर उद्घाटन गरेँ।
31वटा ठुला सडक पुलहरू शिलान्यास गरे त्यसै दिन। त्यो रफ्तारमा काम बढेको छ। 10 दिनमा 7 दिनमा हामीले 7वटा गरिसक्यौँ औद्योगिक क्षेत्रहरूको शिलान्यास, ठुला औद्योगिक क्षेत्रहरूको। अलिअलि उहिले उद्योग थिए, ती उद्योगहरू बेचेर खाएर के के गरेर हिना मिना मास मुस खत्तम पारे। बाँसबारी छाला जुत्ता कारखाना थियो, हामी छाला जुत्ता त्यहीँबाट बनेका छाला जुत्ताहरू लाउँथ्यौँ, सस्तो पाउँथ्यो, छाला जुत्ता खाए। भ्रिकुटी कागज कारखाना थियो, कागज कारखाना पनि खाए। हिमाल सिमेन्ट थियो त्यो पनि खाए, इँटा भट्टा थियो त्यो पनि खाए, रिद्धि के के सिद्धि हरिसिद्धि थियो त्यो पनि खाए, भक्तपुर थियो त्यो पनि खाए, सबै सिद्ध्याए। अब फेरि हामी निर्माणको काममा अगाडि बढेका छौँ र निर्माण गर्दैछौँ। अब कुनै उद्योग हामी बन्द हुन दिँदैनौँ, रुग्ण उद्योगहरूलाई सकेसम्म पुनर्स्थापित गर्छौँ, अरू उद्योगहरू पनि चलाउँछौँ। दुर्गम दुर्गम ठाउँमा हामीले अहिले पम्पिङ विधिबाट खानेपानी पुर्याएका छौँ र अहिलेसम्ममा 90% भन्दा बढी जनसङ्ख्यामा खानेपानी पुर्याइसकिएको छ। अरू आयोजनाहरू आउँदैछन्। अब यो चरण सिद्धिएपछि केही समयभित्र, अब केही दिनमा काठमाडौँमा अघि नै तपाईँहरूले सुनिसक्नुभयो 15,000 घरधुरीमा टेस्ट भइसकेका छ। अरू कति 60-65 हजार कति घरको पनि टेस्ट भएको छ र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्री र लार्के, याङ्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ। हामी पाइपहरूमा सुधार, पुराना पाइपहरूमा, पुराना डिस्ट्रिब्युसनका सिस्टमहरूमा, धाराहरूमा सुधार त्यो गर्ने र क्रमशः कुनै दुर्घटना नहोस् त्यस कुरामा ध्यान राखेर म मन्त्रालय र सम्बन्धित विभागलाई पनि भन्न चाहन्छु, बीचमा कुनै प्रकारको दुर्घटनाजन्य कुराहरू हुन नपाओस्, पाइप ब्रस्ट हुन नपाउन्, यी कुराहरूमा ध्यान राखेर बरु 4 दिन ढिलो भएर केही हुँदैन, तर कुनै प्रकारको क्षति नहोस् भन्ने कुरालाई ध्यानमा राखेर राम्रो परीक्षण गरेर, पाइपहरूको परीक्षण गरेर थोरै थोरै पानी छोड्दै गएर अनि छोडेर जहाँ जहाँ पानीको प्रेसर, त्यो फ्लोको प्रेसर, त्यो वेगलाई थाम्ने गरेको पाइप छ छैन, त्यो पुरानो पाइप कस्तो भएको छ, त्यो सबै कुरालाई विचार गरेर मात्रै पानी सप्लाई गर्न म अनुरोध गर्न चाहन्छु ताकि कुनै प्रकारको दुर्घटना नहोस्। यस्ता कामहरू हामी अगाडि बढाइरहेका छौँ। यति बेला म यस अवसरमा जहाँ हामीले बटन थिचेर मेलम्चीको पानी सुन्दरी जलमा झार्यौँ, यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो काठमाडौँ झर्यो भनेर हामीले खोलामा झारेका छौँ। मुख्य रूपमा 26 गते यो पानी अलिक राम्रोसँग, अलिक मजाले, अलिक ठुलो मात्रामा झर्नेछ बागमतीमा, ताकि 27 गतेको शिवरात्रिमा सफा पानीले नुहाउन पाइयोस्, फोहोर पानीले होइन। बागमती सफाइका अभियान धेरै वर्ष चले, त्यस अभियानलाई यस फ्लसिङले एकैचोटि ठुलो मद्दत गर्छ। बागमती धेरै फोहोर हुन थाल्यो कि हामी फ्लस गरिदिन्छौँ सफा। त्यसो भएर यो एउटा युगान्तकारी, एउटा नयाँ नयाँ उचाइमा सफलता हामीले प्राप्त गरेका छौँ।
यस सफलताको सन्दर्भमा म काठमाडौँवासीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईहरूको चिर प्रतीक्षित इच्छा, लामो समयको प्रतीक्षा, यी सबै कुराहरू अब पुरा भएका छन्। केही दिनभित्र तपाईँका धारामा पानी वितरण हुनेछ। मैले धेरै समय लिनु छैन। हामी काम तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। काम भएका भइछन्, उद्घाटन भएका भइछन्, काम सम्पन्न गरेका गरेछौँ, शिलान्यास गरेका गरेछौँ, ठुल्ठुला आयोजनाहरू बन्दैछन्। यहीँ नुवाकोट जाने, नुवाकोटबाट रसुवा जाने सुरुङ मार्गहरू बन्दैछन्। थानकोट नौबिसेको सुरुङ मार्ग खन्ने काम प्रारम्भ भएर निकै प्रगति भइसकेको छ। अब डाँडाका माथि माथि आवश्यकताका बाटाहरू जान्छन्, तर हाइवेहरू डाँडा माथिबाट भन्दा हामी डाँडा छेडेर सिधा बनाएर हाइवेहरू दौडाउँछौँ। राजमार्ग चौडा गर्दैछौँ, पूर्व पश्चिम रेल चल्दैछ, अब उत्तर दक्षिणको सर्वे भइराखेको छ। कामहरू यसरी अगाडि बढेका छन्। ठुल्ठुला पुल बनेका छन्, ठुल्ठुला सडक बनेका छन्, हुलाकी राजमार्ग लगभग तयार हुन लागेको छ, धेरै भागहरूमा तयार भएको छ र त्यसको सुविधा हामीले लिन पाएका छौँ। पुष्पलाल राजमार्ग मध्ये पहाडी राजमार्गको प्रगति उल्लेखनीय छ, यहाँहरूलाई थाहा छ। मदन भण्डारी राजमार्ग, अर्को राजमार्ग त्यसै गरी तीव्र प्रगतिमा छ। अस्तिका दिन मात्रै हामीले सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गऱ्यौँ, त्यहाँ खन्ने काम प्रारम्भ भएको छ। केही समयपछि नै हामी सुनकोशी कमला डाइभर्सन त्यो पनि गर्छौँ, त्यसको पनि शिलान्यास गर्छौँ, त्यसको पनि तयारी गर्छौँ। सुनकोशी मरिन डाइभर्सनवाला यस पाइपबाट 31 मेगावाट बिजुली निस्किन्छ र 67 क्युमेक्स पानी त्यहाँबाट आउँछ। त्यसले बारा, रौतहट, महोत्तरी, धनुषा यी जिल्लाहरू, सर्लाही यी जिल्लाहरूका 1,85,000 बिघा जमिन सिँचाइ गर्छ। अर्को कमला डाइभर्सन भइसकेपछि 1,70,000 बिघा त्यसले सिँचाइ गर्छ। यस्ता ठुल्ठुला आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। हामीलाई काममा ध्यान छ। एक थरीहरू यो सरकारले त अचम्मै गर्न लाग्यो, यो त काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो, चलाउन मात्रै बाँकी छ। अब रेलवेको लिक पनि बनाइसक्यो, रेल पनि किनिसक्यो, सबै कुरा भइसक्यो, अब शिलान्यास गर्न बाँकी, त्यो उद्घाटन गर्न बाँकी छ। उधुमै गर्न थाल्यो यो सरकारले त। रोपवे बनाएको बनाइछ, यो के अरे केबल कारहरू बनाएको बनाइछ, झोलुङ्गे पुलहरू बनाएको बनाइछ पहाडमा। अब तोइन विस्थापित भएका छन्। विद्यालय बनाएको बनाइछ, स्कुलहरू बनाएको बनाइछ, अस्पतालहरू एकै दिनमा 309वटा अस्पतालको शिलान्यास गरेर बनाएको बनाइछ। यो सरकारले उधुम गर्न लाग्यो, यसलाई तुरुन्तै ढाल्नु पर्यो भनेर केही गर्दा ढाल्न सकिन्न भने हाम्रै पार्टीका हौँ भन्ने केही काङ्ग्रेसका दुईटाले दायाँ बायाँ औँठाको सही छाप गरेर निवेदन हाल्न गएका छन्, दुईजना, एक थान के एक हल निवेदन हाल्न गएका छन् कङ्ग्रेसका। लौ न, यो केपी ओलीले त उधुमै गर्न लाग्यो, हटाउँ यसलाई। यसलाई हटाउनका लागि तपाईँहरूले कमसेकम नेतृत्व लिइदिनु पर्यो। हाम्रो पार्टीले 116 सिट प्रत्यक्षमा जितेको छ। प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको काङ्ग्रेसलाई लौ न प्रभु नेतृत्व गरिदिनु पर्यो भने यो जनताको आदेश हो, जनताको इच्छा हो, जनताले आदेश दिएको त्यसै गरी हो। यिनीहरू लोकतन्त्रका विधि पद्धतिका प्रक्रियाका कुराहरू गर्छन्। झुटा र नक्कली कुरासँग भ्रम नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
त्यतापट्टि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी ठेगान लगाइहाल्छौँ तिनीहरूलाई। त्यता तपाईँहरू चिन्तै नगर्नुहोस्, हामीले ठेगान लाउँछौँ। विकासका काममा सरकारलाई आम जनताको तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूको साथ भएपछि मुन्दा मदनले भने जस्तै तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन भने जस्तो, तपाईँहरूको साथ पायो भने हामी देश विकासको कामलाई, देशलाई अगाडि बढाउने कामलाई, विकासको बाटोमा अगाडि काम बढाउने कामलाई हामी हाँक्न सक्छौँ। तपाईँहरूको साथ चाहिएको छ। हामीले मेलम्चीको पानी झार्यौँ, अरू कामहरू पनि गर्दै जान्छौँ। म जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु, स्थानीय जनतालाई धन्यवाद भन्न चाहन्छु, राजनीतिक दलका नेता प्रतिनिधि कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जसले यसमा विभिन्न ढङ्गले योगदान गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु र स्थानीय बासिन्दा, उता माइती घरतिरका बासिन्दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। झन् मेलम्चीवालाहरूलाई, हेलम्बु मेलम्ची यताबाट यो पानी दिने उहाँले माइती घर भन्नुहुन्छ, हामीले चेली कन्यादान गरेको भन्नुहुन्छ, धन्यवाद छ। त्यताका सबै जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। बडो खुसी साथ काठमाडौँको यत्रो जनसङ्ख्यालाई पानीको अभावबाट मुक्त गर्नका लागि, पानी त खोलाबाट बगेर जाने पानी हो, त्यो बगेर जाने पानीमा लोभ किन गर्ने? बगेर जाने पानी हामीले सदुपयोग गर्नु पर्यो नि। खाएर पिएर लुगा धोएर भाँडा माझेर अरू सरसफाइ गरेर हामीले सदुपयोग गर्नु पर्यो नि। इन्द्रावतीमा बगिराखेको छ, कोशीमा बगिराखेको छ, बग्दै बग्दै भारततिर जान्छ, भारतबाट बङ्गलादेश जान्छ, बङ्गलादेशबाट बङ्गालको खाडीमा जान्छ, बङ्गालको खाडीबाट हिन्द महासागरमा जान्छ, त्यहाँबाट महासागरको फ्यामिलीमा मिसिन्छ त्यो। अनि त्यो बगेर जाने पानी हामीले सदुपयोग गर्नु परेन। सदुपयोग गर्ने बाटो हामीले लिएका छौँ। हामी हाम्रो पानी बिल्कुल सदुपयोग गर्छौँ। विद्युतमा सदुपयोग, खानेपानीमा सदुपयोग, सिँचाइमा सदुपयोग, अरू विभिन्न कुराहरूमा सदुपयोग गर्छौँ। सदुपयोगको एउटा नमुना यो फेरि सफल भएको छ, यो नमुना पनि। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरी खानेपानी मन्त्रीज्यू बधाईका पात्र हुनुहुन्छ, भाग्यमानी मन्त्री सचिवज्यूलाई कता जानुभयो धन्यवाद भन्न चाहन्छु। र अरू यस काममा लाग्नुभएका मन्त्रालयका महानुभावहरू सबै, टेक्निसियन्स र अरू, र फेरि एकपल्ट ठेक्का कम्पनीलाई पनि तीव्रताका साथ काम गरेर सम्पन्न गरिदिएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। तपाईँहरूले घर घरमा गएर दीपावली गरे हुन्छ आज, घर घरमा गएर यहाँ लड्डु वितरण गरिएन, घर घरमा गएर लड्डु खानुभयो हुन्छ आज। धन्यवाद।
समाजको आवाज.com।